आज स्पेसल्ली यो भ्लग चाहिँ हाम्रो पोडकास्टको लागि छ होइन। हामी चाहिँ अब पोडकास्टको लागि गइरहेछौँ हाम्रो क्रेजी करण दाईकोमा। अनि जे होस् आजको दिन पोडकास्ट सँगसँगै अनि उता हाम्रो टोखाभन्दा माथि बर्थडेको म्युजिक भिडियो सुट पनि छ। अनि अब्बु बर्थडेहरू चाहिँ उतै म्युजिक भिडियोको तयारीमै होला होइन। अब उता सेटअपहरू यताउता मिलिरहेको होला। सो welcome छ दाई मेरो नयाँ भ्लगमा।
सब
ल यो चाहिँ म भ्लगिङ स्टकमा धेरै राखेँ।
भ्लगिङ सुरु गरिसकेको छौ?
ल फाइनली पोडकास्ट चाहिँ सकियो होइन। जस दामी टक भयो, दामी भयो दाइसँग होइन।
यस, रमाइलो भयो, रमाइलो भयो।
आफ्टर लङ टाइम जस हाम्रो यो चाहिँ फेरि सेकेन्ड मिटअप एकचोटि हामी स्ट्रिट हिपहपमा आएको बेला त्यति बेला।
यस, फर्स्ट सेकेन्ड त्यतिखेर भएको थियो।
So hello and welcome back with the new vlog after a long time है केटाहरू। जे होस् धेरै पछि भिडियोहरू भइरहेछ, भ्लगहरू भइरहेछ। त्यो चाहिँ अब खास हाम्रो यो फ्लो एन्ड बार्स ऱ्याप ब्याटलले गर्दा र म्युजिक भिडियोहरूले गर्दा, त्यो प्रोजेक्टहरूले गर्दा मैले भ्लगहरू फाल्न पाएको छैन होइन। लट्स अफ भ्लगहरू हुन त स्टकमा छ, कोही घरतिरको छ, कोही यतै काठमाडौँतिरको छ होइन। अब त्यसलाई म म्यानेज गरेर हाल्छु, अब के कसरी हुन्छ त्यो चाहिँ अब म्यानेज गर्नु होला तपाईँ। अनि आज चाहिँ म ठ्याक्कै यहाँ डाइरेक्ट भ्लग स्टार्ट भइरहेछ बिपु सोल्टा भाइको घरबाट होइन। अनि भाइ चाहिँ भित्र रेडी भइरहेछ। आज स्पेसल्ली यो भ्लग चाहिँ हाम्रो पोडकास्टको लागि छ होइन। हामी चाहिँ अब पोडकास्टको लागि गइरहेछौँ हाम्रो क्रेजी करण दाईकोमा। अनि जे होस् आजको दिन पोडकास्ट सँगसँगै अनि उता हाम्रो टोखाभन्दा माथि बर्थडेको म्युजिक भिडियो सुट पनि छ। अनि अब्बु बर्थडेहरू चाहिँ उतै म्युजिक भिडियोको तयारीमै होला होइन। अब उता सेटअपहरू यताउता मिलिरहेको होला, केटाहरू जम्मा भइरहेको होला। अनि त्यही उहाँमा चाहिँ हामी आज खास चाहिँ मेन हुन्छ नि हाम्रो यो ब्याटलबारे, फार वेस्टको सिनबारे मजाले हुन्छ नि, फार वेस्ट हिपहपबारे। अनि हाम्रो ब्याटलहरू आइरहेको छ हुन्छ नि, इभेन्टहरू गर्ने कोसिस गरिरहेछौँ हामीले, कसरी गरिरहेछौँ यो त्यो यताउता। अनि प्रमोसनहरूको लागि मेन हामी गइरहेछौँ होइन आज पोडकास्टको लागि। जे होस् दाइले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ क्या, जे होस् हिपहपलाई हुन्छ नि दाइले बुझ्नु भएको नि त, अब केटाहरूले के कसरी गरिरहेछ, के गरिरहेछ, कसरी प्रमोसन गर्नुपर्ने हो यताउता हुन्छ नि। त्यहीले गर्दा हामी गइरहेछौँ अहिले चाहिँ सिधै यहाँबाट स्वयम्भूतिर। भाइ चाहिँ भित्र रेडी भइरहेछ। अनि त्यही हो केटा हो, जे होस् अब भ्लगहरू आउने कोसिस हाल्ने कोसिसहरू गरिरहेछौँ होइन। अनि गएर एकचोटि डिस्क्रिप्सन चेक गरिदिउँ, त्यहाँ प्रोमो भिडियोहरू आउट भइसक्यो होला। मेबी यो भ्लग युट्युबमा खस्ने टाइमसम्म चाहिँ हुन्छ नि हाम्रो ब्याटल पनि आउट भइसक्यो हुन्छ होला। मेबी एपिसोड 1 एपिसोड 2 अब कुन कुन हुन्छ, कुन कुन एपिसोडहरू झडा हुन्छौँ त्यो चाहिँ आइसक्यो होला होइन। गएर एकचोटि डिस्क्रिप्सनमा लिङ्कहरू हेरिदिउँ, चेक गरिदिउँ है। अनि त्यही हो, जे होस् हुन्छ नि हेर्दै गरौँ। अनि आजको पोडकास्ट कस्तो हुन्छ होइन। अनि आजको सँगसँगै त्यसपछि हामी सुटमा जान्छौँ, म्युजिक भिडियोको सुटमा, त्यहाँ नि के कस्तो हुन्छ रमाउनु, त्यही हो रमाइलो गर्नुपर्छ केटा हो। आजको दिन चाहिँ फुल अफ इन्टरटेन हुन्छ। अनि दाइसँगको गफगाफ के कस्तो हुन्छ हेर्दै गर्नु होला, इन्डिङसम्म हेर्न चाहिँ नभुल्नु होला। आजको भ्लग फुल अफ इन्टरटेन हुन्छ। अनि आज हामीले को कोलाई भेट्छौँ, को कोसँग भेटघाट हुन्छ होइन, हुन्छ नि सबै हुन्छ। यो लास्टसम्म हेर्न चाहिँ नभुल्नु होला। अनि त्यसै गरी अब चाहिँ बिप भाइ आइरहेको छ जस्तो छ, बिप भाइको वेटमा हो म हुन त, यसो घाम ताप्दै बसिरहेको छु होइन। माहौल जाडो जाडो भइसक्यो, वाइल्ड जाडो छ अहिले चाहिँ माहौल चाहिँ हुन जे होस् हुन्छ नि, जे होस् काठमाडौँमा चाहिँ घाम लाग्छ, अब घरतिर भए भए त घाम देख्न पनि अलिक गाह्रै पर्थ्यो होला। जे होस् हुन्छ नि दामी भइरहेको छ, प्रोजेक्टहरू खसिरहेछ, माया देखाइदिनु होला है। अनि त्यसै गरी त्यही हो, हेर्दै गरौँ अगाडितिर हेर्दै गरौँ अब भ्लग कहाँसम्म जान्छ के हुन्छ होइन। सियो ल हामी लोकेसनमा चाहिँ पुग्यौँ होइन त भाइ, welcome छ आफ्टर लङ टाइम नयाँ भ्लगमा। अनि हामी लोकेसनमा त पुग्यौँ होइन, ठ्याक्कै स्वयम्भूको यता, तर कता हो थाहा छैन, ठ्याक्कै लोकेसन बिर्सेँ क्या म चाहिँ। अब सिधै भित्र भेट्नुपर्छ ल। सो welcome छ दाइ मेरो नयाँ भ्लगमा।
सब भ्लगिङ सुरु गरिसकेको छौ?
ल यो चाहिँ म भ्लगिङ स्टकमा धेरै राखेँ दाइ होइन। जे होस् अहिले फेरि मेरो भ्लगिङ 9-10वटा भ्लगहरू एडिट गरेर मात्र राखेको छु। यो जब ब्याटलहरू फाल्छु अनि त्यो पछि ब्याटलको बेला नि हालिरहेको हुन्थ्यो दाइ नर्मल्ली।
मैले ऊ बेलामा चाहिँ अलिअलि हेरेको थिएँ, ब्याटलको बेलामा चाहिँ अलिअलि हेरेको थिएँ, ब्याटल बेला नि अलिअलि गरेको थिएँ, त्यतिखेर चाहिँ हेरेको थिएँ।
भर्खर भर्खर इन्ट्रेस्ट जागिरह भनौँ न, 1-1.5 वर्ष भयो।
गर्नुपर्छ, कन्टिन्यू।
जे होस् अब चाहिँ स्टार्ट हुन थाल्यो है केटा हो। ल हेर्दै गरौँ।
यस, पडकास्ट।
जे होस् आजको दिन अलिक इन्ट्रेस्टेड हुन्छ होइन, एन्डिङसम्म कतिको रमाइलो हुन्छ हेरौँ। अनि यो पोडकास्ट हेर्नु पनि नभुल्नु होला है।
यस, त्यही त।
त्यसपछि हामी यहाँबाट सिधै सुटिङतिर पनि जान्छौँ, उतातिर पनि माहौल दामी हुन्छ, हेर्दै गरौँ। ल फाइनली पोडकास्ट चाहिँ सकियो होइन। जस दामी टक भयो, दामी भयो दाइसँग होइन।
यस, रमाइलो भयो, रमाइलो भयो।
आफ्टर लङ टाइम जस हाम्रो यो चाहिँ फेरि सेकेन्ड मिटअप एकचोटि हामी स्ट्रिट हिपहपमा आएको बेला त्यति बेला भएको थियो।
यस, फर्स्ट सेकेन्ड त्यतिखेर भएको थियो।
Thank you so much.
है दाइ।
ल दामी भयो, जे होस् हेर्दै गरौँ। अब चाहिँ यहाँबाट हामी सिधै सुटमा जान्छौँ दाइ होइन।
त्यही।
जे होस् जारी छ दिनहरू, हसलहरू जारी छ केटा हो, जे होस् राम्रो भयो। ल thank you so much दाइ, thank you दाइ।
ल लाग्छ ल हेर्दै गरौँ।
ल त है।
ल अब चाहिँ यहाँबाट हामी सिधै सुटतिर जान्छौँ, के कस्तो हुन्छ हेरौँ। सो वाट्सअप है, म चाहिँ अब सिधै हामी त्यहाँबाट चाहिँ अब कस्तो भयो भन्नाले अलि माहौल चाहिँ होइन, सुटको स्पोट चाहिँ चेन्ज भएर केटाहरूले खास मलाई अगाडि चाहिँ टोखा भनेको थियो होइन, त्यहाँबाट टोखा जाने भनेर हामी बुढा नीलकण्ठ पुगेको थियौँ। त्यहाँ लोकेसन हेरौँ, म्याप लोकेसन हेरौँ भनेर यसो स्टार्ट गरेको, ल लाइभ लोकेसन पठाऊ भनेको केटाहरू टोखाबाट सिधै नुवाकोट रहेछ क्या, सुटिङ लोकेसन नै नुवाकोट पुगेको रहेछ होइन। अनि त्यसले गर्दा चाहिँ हामी आज सुटिङ स्पोटमा जान पाएनौँ, त्यहाँ चाहिँ सुट भइरहेको छ होला। अनि त्यहाँ हाम्रो कस्तो पनि भयो भन्नाले आउनु पनि पछि हतार हुन्छ, अनि बाटो कस्तो कि अब बाइकमा उनीहरू केटाहरू सबै कारमै गएको हुन्, अनि बाइकले अलिक अप्ठ्यारो छ बाटो पनि यो त्यो भन्नेले गर्दा हामी त्यहाँ जान चाहिँ भ्याएनौँ। अब त्यहाँको के कस्तो भयो सुटहरू यताउता, अब भोलि हामी भेट्नेछौँ अब्बु र बर्थडेलाई होइन। अब भोलि नै केटाहरूको ज्यामअप, एकछिन ज्यामअप मिटअप हुन्छ। अनि आज र भोलिको भ्लग चाहिँ यहीमै आउँछ है, सँगै हुन्छ। जे होस् मैले 15देखि 20 मिनटसम्मको चाहिँ यो भ्लग बन्छ होला। अनि त्यही हो, अहिले चाहिँ म रुममा पुगिसकेँ। यहाँ चाहिँ म एकछिन यसो भाइग्याङको हुड चेक गरिरहेको छु होइन। जे होस् रेकर्डिङहरू पनि अब हामीले चालु गर्ने सोचिरहेको छौँ दसैँ तिहारले गर्दा, अनि म्युजिक भिडियोले हुन्छ नि ब्याटलहरूले गर्दा अलि स्टकमा थियो स्टुडियो चाहिँ भनौँ न। यो चाहिँ मेरो सानो अब होम सेटअप स्टुडियो हुन त मैले योभन्दा अगाडिको भ्लगहरूमा पनि भनिरहेको हुन्छु होइन। अनि रेकर्डिङको लागि पनि सम्झिनुहोस् होइन, बिटको लागि सम्झिनुहोस्, जे होस् हुन्छ नि म्युजिक भिडियोको लागि सम्झिनुहोस्, म्युजिक भिडियो एडिटिङको लागि छ भने सम्झिनुहोस् अफकोर्स। अनि म्युजिक भिडियो डाइरेक्सनहरू राम्रो स्टोरी टेलिङमा गर्नु छ भने त्यसको लागि पनि सम्झिनुहोस्। जे होस् अहिले हामीले सबै कामहरू गरेर आएको छौँ। अनि त्यही हो, जे होस् दामी भइरहेछ कामहरू चाहिँ। अनि फ्लो एन्ड बार चाँडै आइरहेछ, गएर एकचोटि डिस्क्रिप्सन सब चेक गरिदिउँ होइन, सबै लिङ्कहरू डिस्क्रिप्सनमा होला। हेलो भन्दैन।
हेलो हेलो, ए उता जाऊ हौ।
यो चाहिँ हुन नसकेका बुढी होइन। त्यही हो, जे होस् अब लिङ्कहरू गएर चेक गरिदिउँ। अनि आज हुनेसम्म चाहिँ अब कस्तो भन्नाले अब भोलिको दिनको चेक गरौँ, भोलिको दिन कस्तो जान्छ। भोलिको दिन सबै केटाहरू हामी ज्यामअप हुन्छ, भोलि भाइग्याङको आर्टिस्टहरू हामी सबै मिटअप हुन्छ है। जे होस् हामीले सोचेको कुराहरू, सोचेको कामहरू भइरहेको छ। अनि चाँडै अब हामीले यहीँ हुन्छ नि काठमाडौँमै हामीले इभेन्टहरू अर्गनाइज गर्ने सोचिरहेको छौँ। एउटा हुन्छ नि मेन स्ट्रिम आर्टिस्टहरूलाई लिएर थमेलमा हामीले ओमिनिया क्लबमा हाम्रो कुराहरू चलिरहेको छ। त्यहाँ चाहिँ भाइ ग्याङ प्रेजेन्ट न्यू इभेन्ट चाँडै हुन्छ, सँगसँगै हाम्रो भाइ ग्याङको आर्टिस्टहरू पनि हुन्छ। र अनि एउटा सरप्राइज छ, हाम्रो मेन स्ट्रिम आर्टिस्ट हुन्छ जो मैले सोचिरहेको छु मनैबाट होइन। त्यो चाहिँ म अहिले रिभिल नगरौँ जस्तो लाग्छ। चाँडै तपाईँहरूले नयाँ नयाँ भ्लगमा थाहा पाउनुहुन्छ होइन, अपडेटहरू आउँछ चाँडै। गएर इन्स्टाग्राम गएर एकचोटि भाइ ग्याङ रेकर्ड्सको नयाँ इन्स्टाग्राम अकाउन्ट क्रिएट भएको छ, त्यहाँमा गएर नि फलो गरिदिउँ। नयाँ नयाँ अपडेटहरू के कस्तो आइरहेको छ सबै इन्स्टाग्राममा आइरहेको हुन्छ। अनि गएर फेसबुक पेज पनि एकचोटि गएर सबैले फलो गरिदिउँ, चेक गरिदिउँ है। हाम्रो नयाँ नयाँ हुन्छ नि ब्याटलहरूदेखि लिएर म्युजिक भिडियोहरूदेखि लिएर के कस्तो आइरहेको छ त अपकमिङ प्रोजेक्टहरू सबै अपडेटहरू हाम्रो टिकटकदेखि लिएर फेसबुक इन्स्टाग्राम सबैमा आइरहेको हुन्छ। सबैमा गएर एकचोटि सबैले फलो गरिदिउँ होइन। अनि ब्याटल जे होस् दामी भएको छ, सक्दो हामीले जस्तो गर्न कोसिस गरेको थियौँ त्यस्तै भइरहेको छ। जो सबै भिडियोहरू चाहिँ एडिटिङमा छ, लगत्तै हाम्रो 3वटा 4वटा म्युजिक भिडियो पनि एडिटिङमा छ होइन। अनि सँगसँगै हाम्रो सबै ब्याटलको एपिसोड चाहिँ 6वटा एपिसोड हुन्छ है, 6वटा एपिसोड हुन्छ, 6को 6 नै जे होस् छानी छानी हुन्छ नि हामीले फारब ऱ्याप ब्याटलबाट आर्टिस्टहरू अनि हाम्रो टु बार्सबाट जे होस् हुन्छ नि राम्रो राम्रो केटाहरू छानेर चाहिँ लिएको हो होइन, जसले ब्याटलहरू राम्रो गर्न सक्छ भन्ने जसरी हामीले छानेर लिएको छौँ। जस आजको पोडकास्ट पनि राम्रो भयो, जस करण दाईलाई भेटेर खुसी लाग्यो होइन। जस दाई पनि एकदम हम्बल हुनुहुन्छ, डाउन टु अर्थ है। मलाई जस्तो हुन्छ नि आफूले बोल्दा जस लट्स अफ एक्सपिरियन्सहरू सेयर गर्न पाएँ दाईसँग होइन, अपकमिङ प्रोजेक्टहरूको कुराहरू गर्न पाएँ हुन्छ नि। दाईसँग मिलेर मलाई फ्युचरमा कामहरू गर्नु छ कि इभेन्टहरू हुन्छ नि, ब्याटलहरूदेखि लिएर सोहरूदेखि लिएर होइन, धेरै कुराहरू सिक्न बाँकी छ। दाईहरूबाट पनि यसो नलेजहरू लिउँ भनेर अब चाँडै मेबी हाम्रो करण दाईसँग लगायत होइन ओटिडब्लु रेकर्डदेखि लिएर स्ट्रिट हिपहपदेखि लिएर भाइ ग्याङ रेकर्ड्स चाँडै राम्रो राम्रो कामहरू हामी मिलेर गर्छौँ होला है सिनको लागि। स्टे ट्युन, फ्युचरमा दामी दामी कामहरू आउँदै गर्छ। अनि त्यही हो, यसरी नै माया सपोर्ट साथ देखाइदिनु होला। अनि भोलिको भ्लग पनि कस्तो हुन्छ त, यहीँमै जोडेर आउँछ, हेर्न चाहिँ नभुल्नु होला। अब भोलिको दिनको वेटमा बसौँ है।
Welcome छ फेरि त्यही भ्लगमा होइन, त्यही ड्रेसमा। तर अनि सबैलाई मेरी क्रिसमस है। अनि अहिले चाहिँ अब टाइम चाहिँ राति नै भएको छ, समथिङ 7 बज्न आँट्यो है। अनि आज चाहिँ हामी गइरहेछौँ मेन अब त्यो पोडकास्ट पछि मैले भ्लगहरू बनाउनु पाएन त्यो पोडकास्ट र अनि अब दोस्रो दिनको अब कुन हुन्छ, कहाँ जान्छौँ हामी, त्यो चाहिँ अनि जोइन गरेर हुन्छ नि मजाले मजाले त्यही हिसाबले बनाएर मैले हाल्छु भनेर यो भ्लग त्यो हुनाले त्यो त्यत्तिकै पोडकास्टको स्टकमा राखिदिएको थिएँ होइन। त्यहाँबाट हामी सुटिङमा पनि जान भएनौँ नि त, सुटिङको लोकेसन चेन्जले गर्दा त्यहाँ जान पनि भएनौँ। अनि अहिले चाहिँ हामी गइरहेछौँ आइफ्लेक्सतिर। अब हुन्छ नि अब मेरी क्रिसमस हो, क्रिसमसको दिन त एभ्री इयर हुन त हामी बाहिर मुभी हेर्न गइरहेको हुन्छौँ, त्यो हुनाले गर्दा नि उसले आज तिमीहरूको भाउजूले आज यसो जाऊँ न मुभी हेर्नै जाऊँ न भनेर उसले को मुभी कुन मुभी हेराउने हो थाहा छैन मलाई चाहिँ है, कुन मुभी हेरिन्छ त्यो अगाडि गएर थाहा हुन्छ। त्यही हो, अब यहाँबाट हामी निस्किरहेछौँ, हेर्दै गरौँ। हुन त त्यो भ्लग र यो ढ्याक्कै त्यही ड्रेसमा क्या म्याच हानिदिएर होला है केटा। मैले हुन त त्यही दिन नै पोडकास्टको हुनु त्यही पोडकास्ट आउनुको 2 दिन अगाडि लिएको ड्रेस हो यो चाहिँ होइन। अब एउटा त्यही दिन लगाएको हो, अनि त्यो पछि एउटा आज लगाइरहेको छु, त्यही हो। अनि यता चाहिँ तिमीहरूको भाउजू रेडी भइरहेछ होइन, फुल अफ कुन कुन ड्रेस भन्छ हो यसलाई, खै मेरो पनि जुत्ता निकालिदेऊ न। अनि त्यही हो, जे होस् हेरौँ आजको नाइट काठमाडौँ भ्यालीको हल्लीचल्ली कस्तो छ के छ होइन, माहौल हेर्दै गरौँ ल लास्टसम्म। So now we are in parking lot है, बाइक साइक पार्क गऱ्यौँ। अब चाहिँ हामी अगाडि जान्छौँ। ठ्याक्क अहिले चाहिँ हामी यहाँ आइप्लेक्सको अगाडि छौँ। अनि भ्लग बनाउँदै रे के जाडो भइरहेको छैन, जाडो माहौल जाडो छ है, जाडो छ, जाडो छ हो। यो बाहिर निस्केकै जाडो हो फेरि, भिड चाहिँ अति छ अहिले माहौल चाहिँ। यहाँको माहौल हेरौँ न। ओ क्रिसमस ट्री, कहाँ जाने?
अघि देखेनौ? तिम्रो त मान्छेहरू कोही बेला आउँछ?
माहौल चाहिँ फुल गरम छ है, जे होस् भिडभाड चाहिँ दामी छ। अनि हामी चाहिँ वेटिङमा छौँ अहिले। जाऊँ न यता सिधा, यताबाट जाऊँ न, यताबाट हिँड्नु न। हामी चाहिँ अहिले आशिषको वेटमा छौँ होइन, आशिष आइरहेको छ, जे होस् दिदी र भाउजूसँग आइरहेको छ अरे। हामी चाहिँ 5जना हुन्छौँ। जे होस् अब कुन मुभी हेरिन्छ म पनि सस्पेन्समा छु, मुभी चाहिँ कुन हेर्ने हो मलाई पनि थाहा छैन, उसले कुन मुभी चुज गर्छ अब त्यही मुभी हेर्न जानु पर्यो। के गर्नु त केटा हो, गाह्रो छ नि, आफ्नो चुजको केही हुँदैन होइन त। अब जुन हेरिन्छ, अब जुन उसले हेर्छु भन्छ अब त्यही हेर्नुपर्छ, मुटुमा ढुङ्गा राखेर भयो भने हेर्नु पर्यो। हुन त म्याक्सिमम् हामीले आजभोलि आएको हुन्छ नि बलिउडदेखि लिएर हाम्रो नेपाली मुभीहरू सबै भ्याइसकेका छौँ है। अनि अहिले चाहिँ हामी खास यसो पेट पूजा गरौँ न भनेर गइरहेको छौँ। आशिषहरू आउने बेलासम्म यसो हल्का पेट पूजा गरौँ दुईजनै होइन। अनि के खान्छौ तिमी चाहिँ?
पहिला गएर हेरौँ न।
गएर हेर्ने हो, जे पनि ठाउँमा पुग्यो भने त्यो पहिला हेरिन्छ, अनि त्यसपछि मात्र हुन्छ नि मुभी पनि पहिला जाने, अनि कुन छ लागिरहेको त्यही हेर्ने होइन। अनि खाना पनि जे जाने, अनि कुन राम्रो पाइरहेको छ त्यही खाने, त्यस्तै त्यस्तै छ यहाँ कुराकानी। के किन्ने?
यतै।
वाह, तिमीलाई यही गिफ्ट चाहियो हो मेरी क्रिसमसको?
कति यसको?
150 दिनु न एउटा, किन्नु त पऱ्यो त, गाह्रो छ नि। तिमीलाई यही ठिक लाग्यो? अरू पनि हेर न यहाँ, अरू अरू पनि छ। के यो सिङ लाउने हो? सिङ लारिन, सेतोमा रातो। यो के यो खान्छौ? हँ? ओके, अब चाहिँ हामी यहाँ पेट पूजा गर्छौँ है। जे होस् माहौल। बन्द गरिदिउँ हटस्पट। अब के खाने तिमी हेर न, तिमी जे भन्छौ अब त्यही मगाउनु पर्ने त होला नि, होइन त? अनि त्यही हो, हामी चाहिँ अब वेटमा छौँ है। अब कति बेला आशिषहरू पुग्छ त्यसपछि हामी जान्छौँ सिधै आइपिएक्सभित्र। जे होस् माहौल चाहिँ उताको अलि भित्र छिर्ने ठाउँ पनि छैन हुन त, म्याक्सिमम् हुन्छ नि त्यहाँ फुल प्याक छ होइन। अब अनि सँगसँगै हुन त म एउटा मेरो अपकमिङ म्युजिकको कुरा गर्छु होइन। अपकमिङ मेरो एक्जेनको अनि हाकुको म्युजिक भिडियो आइरहेको छ। अनि त्यसपछि आज आशिष आइरहेको छ, म आशिषलाई भेटाउँछु सबैलाई है। आशिषसँग मेरो चाँडै ढाका टोपी भन्ने आइरहेको छ, दुईजनाको कोलाबोरेसन सङ हो। वान अफ the हुन्छ नि बवाल नै हुन्छ जस्तो छ, म फुल अफ कन्फिडेन्स साथ भन्छु होइन। जे होस् त्यो म्युजिक चाहिँ दामी नै हुन्छ होला सकेसम्म, जहाँसम्म लाग्छ म्युजिक चाहिँ बवाल नै भएको छ। अनि जे होस् जनताले पनि मन पराउँछ जस्तो मलाई लाग्छ आफ्नो मनले है। के खाने भन न तिमी? ससेजहरू, सेकुवा खाऊँ हुन्छ, सेकुवा तासहरू जे छ मगाउन। ल अब त्यही हो, यसो पेट पूजा गरौँ अनि भेट्नुपर्छ सिधै आइफ्लेक्सतिर है। ल है अब चाहिँ हामी यसो खाजा खाँदै है, अब चाहिँ खाजासाजा खाएर अनि आशिषहरू चाहिँ बाटोमा पुगेरै अब कति बेला पुग्ने थाहा छैन। 8:45को चाहिँ मुभी टाइम छ, हामी चाहिँ अलि हलमा चाहिँ ढिलै पुग्छु जस्तो लाग्यो है, जहाँसम्म लाग्छ। तर यो सेकुवा चाहिँ अलि बेसी नै आयो, यत्रो त खान सक्दैन होला, म त खान सक्दैन, तिमी खाऊ ल। ए किमा नुडल हेर न, यत्रो को खान्छ हो यत्रो, मा काडोस् भुक्कड हो क्या। ल ठिक छ केटा हो, अब सिधै हलमा भेट्नुपर्छ खाजासाजा पेट पूजा गरेर है। ल अब चाहिँ हामी निस्क्यौँ पेट पूजा गरेर है। जे होस् दामी भयो, तर टाइम चाहिँ हाम्रो फेरि मुभी टाइम गइसक्यो है, मुभी टाइम गइसक्यो। अब अलिक कुद्नुपर्छ होइन। अब आशिष फेरि अहिलेसम्म कहाँ पुग्यो, गौशाला पुगिरहेको छु भनिरहेको थियो अघि फोन गर्दा, अहिले त कटिसक्यो होला नि, मतलब अघि कल गर्दा गौशालाभन्दा यता के अरे ओल्ड बानेश्वर चोकतिर पुगिरहेको छु भनिरहेको थियो। ल अब हेरौँ अगाडि आइप्लेक्सतिरको माहौल होइन। अनि टिकट तिम्रो मुखको लिपस्टिक छँदैछ। ओ ल माहौल चाहिँ अहिले चाहिँ अघिभन्दा अलि माहौल अलि घटेछ होइन। अनि यहाँ चाहिँ हाम्रो दाजुको मुभी पनि हुन त बिहान 11 बजेको थियो, मुगलान मुभी आइसक्यो, गएर थिएटरमा हेरिदिउँ, सबैले माया देखाइदिउँ है। जे होस् अत्तरियाबाट हुन्छ नि एउटा मेरो इन्सपिरेसनदेखि लिएर हुन्छ नि, अब दाइबाट मैले धेरै कुराहरू सिकेँ होइन। दाइलाई जे होस् फलो गरेर आएको हुन्छु, दाइको मुभी पनि आइसकेको छ, आज नै रिलिज भएको हो मुगलान। गएर एकचोटि माया देखाइदिनु होला सबैले, आफ्नो घर नजिकको थिएटरमा गएर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है। अनि यसरी नै चाँडै लड्छ मुभीहरू छ होला दाइको त स्टकमा। स्टार्ट भइसक्यो, काट नि त। ल माहौल दामी छ। 5 ल welcome छ साथी नयाँ भ्लगमा है। ए ठ्याक्कै काटिरहेकै थियो राजा, अब ठ्याक्कै काटिरहेको थियौ। ल ठिक छ, आशिष नि पुग्यो। अब चाँडै हाम्रो मुभी चाहिँ स्टार्ट भएको 5 मिनट भइसकेको रहेछ होइन म्याक्सिमम्। अब 5 मिनट 10 मिनट ढिला भयो भने अब हामीले हेर्नु त पर्यो नि, पऱ्यो नि त केटा हो होइन। हेरौँ भित्र माहौल चाहिँ कस्तो छ। ओ merry Christmas, merry Christmas, merry Christmas. ओ झिलिमिली छ त हौ, झिलिमिली छ त हौ। कहाँबाट जाऊँ, कहाँबाट जाऊँ? यता यता अस्मी। मेरी क्रिसमस ल राजा। आउन डलर दामी दामी छ। ल ठिक छ, माहौल ठिक छ होइन। अब यहाँ lift only for management, only for management भन्छ त यार। जे होस् क्रिसमसको झिलमिली चाहिँ दामी हुन्छ है गाइज, यो चाहिँ झिलमिली दामी छ। हामी चाहिँ इन्टर भइसक्यौँ, यो टिकटसम्म हो। अब चाहिँ हामी माथितिर लाग्यौँ है। मुभी चाहिँ कस्तो छ हेरौँ। 5-10 मिनट गइसकेको छ अरे होइन, 10 मिनट ढिला पुग्यौँ केही छैन। मैले रिभ्यू पाएको अनुसार चाहिँ कपालहरूको लागि चाहिँ दामी छ यो मुभी भन्ने चाहिँ सुनिरहेको थिएँ, किनकि दिउँसो चाहिँ मेरो बहिनी गएको थियो कि हेर्न आफ्नो साथीहरूसँग, अनि उसको कुराको अनुसार चाहिँ कपालहरूले हेर्दा खालको छ अरे है। अब तिमीलाई हेर्ने खालको जस्तो लाग्ने। ल टाइगर साहबको इन्ट्री भयो, हामी चाहिँ सिटमा पुग्यौँ फाइनल्ली है। यो राख अब यसो के काम।
फ्यूचर के बारे में सोच। महीने के 30-35 हजार रुपया किराए में झोंकने से अच्छा मुझे दे दे, मैं एफडी में रखूंगा।
अब चाहिँ मुभीको आराम लिइन्छ मजाले। एकछिन आधा घन्टा जति चाहिँ सुत्छु होला म होइन, किनकि मलाई त मुभीमा त्यति इन्ट्रेस्ट चाहिँ होइन नि त, थाहा नभएको मुभी हेर्न आयो उसको जिद्दीले गर्दा होइन। अब त्यही पनि सँगसँगै हामी आशिष साथी पनि सँगै छौँ। अनि मैले अघि भ्लगमा कुरा पनि गरेको थिएँ कि अब हाम्रो चाँडै म्युजिक आइरहेको छ है, विथ म्युजिक भिडियो। अनि त्यही हो, वेटमा बसौँ। अनि अहिले चाहिँ मुभीको आनन्द लिउँ अब, त्यही हो। कस्तो लाग्यो त मुभी?
एक नम्बर बकवास भन्न यार, अब के राम्रो मुभी आए त राम्रो मुभी लाग्यो भन्नु, बिना काम नकौडीको मुभी इन्टरभल एक अब नेपाली मुभी हेर्न आएको राम्रो छ के। ए प्रवासको पनि आइरहेको रहेछ नि। ठिक छ, अब चाहिँ यसो हल्का चिज पपकर्न कफी सप यसो अलिकता खाइदिउँ भनेर आयौँ है। बस्नु अब त सब बन्द भइसक्यो होला यार, सब साइलेन्ट भइसक्यो माहौल बाहिर। त्यही पनि बाहिरतिर हेरौँ यहाँ यसो हल्का मिठो।